हुन्थ्यो नि, कति गाह्रो हुन्थ्यो सिस्टर सुरु सुरुमा त। अब भन्छन् अब के अरे नेपालमा उसलाई चाहिँ साहसी अरे के को साहसी हो र? एउटा जसलाई भयो डोमिनेट गरे, आफूभन्दा राम्रो कोही छैन, आफ्नै सामान मात्रै राम्रो भनेको छ, अरू सबैको सामान चाहिँ नराम्रो भनेको छ, अनि सबैलाई गिराएको छ।
What do you want to watch?
मिडियामा आएर सबै दुःख देखाएर अनि यस्तो गरेको भनेर देखाएपछि त सबैको दुःख देखाएपछि त सबैको बिचरा भन्छ नि त सुरुमा त।
त्यस्तो शबनम दिदी, त्यस्तो दुःख देखाउने हो भने त ब्याटल गर्ल पनि कम छैन। ओठमा हाँसो मात्रै देखाएर हो। मेरो म कस्तो मान्छे हो भने मलाई थाहा छ, बुझ्नुभयो नि। म कस्तो मान्छे, म मेरै घर फ्यामिलीसँग मेरो बोलचाल छैन के, बुझ्नुभयो नि। यतिसम्मको मान्छे हो ब्याटल गर्ल। किन भन्दा दुनियाँलाई देखाउँदिनँ कि म, किन देखाउने? मलाई कसैले पाल्ने होइन, के गर्दैन मलाई।
This?
भोलि बिहान बरु मेरो दुःखमा रमाउलान्, मेरो दुःखमा साथ दिने त हुँदैनन् नि त, हो किन भन्नु न, राम्रो मनले हो।
हुँदैनन्।
त्यही भएर म चाहिँ त्यस्तो कुराहरू चाहिँ ल्याउँदिनँ।
This one?
अनि ल्याएछु भने पनि कुनै दिन होइन, सुन्नु होला, मेरो दुःख पनि धेरै छ, एकदमै दुःख पाएको मान्छे। कुनै दिन बुटोलबाट हिँड्दै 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 पश्चिम घर जानु पर्थ्यो, किन भन्दा गोजीमा 30-40 रुपियाँ पनि नभएर सिस्टर। त्यही भएर मलाई दुखी गरिब देख्यो भने धेरै माया लाग्छ, मैले हेल्प पनि गरिहाल्छु होइन। भित्रभित्र मैले धेरैलाई हेल्प पनि गरेको छु होइन, तर हेल्प गर्ने पनि फेरि झ्याप्प गर्नु पनि हुँदो रहेछ सिस्टर।
मसी पनि सबैजनालाई आएको त होइन है, अनुसार दिएपछि लाग्ने।
कतिले त ब्लक हान्दा रहेछन्, अनि त्यो फेक फेक हुँदो रहेछन् के, फेक आएर अनि रुँदा रहेछन् लाइभमा। पहिला पहिला मलाई त्यस्तो भएर
ल
सहयोग
अनि
ल नानी, म निस्केँ ल, मेरो अब बच्चा टाइम।
गर्ने भनेको त हात खुट्टै नभएको आँखा नदेख्नेलाई हो कि सहयोग गर्ने?
ल।
काम गर्न सक्नेलाई त कहाँ सहयोग गर्ने? दुःख गर्ने काम गर्ने त।
हस् हस् दिदी, हस्।
हुन्छ सिस्टर। शबनम दिजु ल माया छ है। मेरो घर चाहिँ बुटोल है, बुटोलदेखि पश्चिम हो, सैना मैना नगरपालिका। हेर्नु साथीहरू, म पनि एकदमै दुःखै पाएको मान्छे हो नेपालमा हुँदा, अहिले जापानमा आएको छु। म त एकदम प्राउड फिल गर्छु, किन भन्दा आफ्नो देश छोडेर मलाई नेपालको माया नभएको होइन कि मलाई नेपालमा भएका मान्छेहरूबाट एकदमै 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 नराम्रो व्यवहारहरू हुन्छ। अब आफ्नै आफन्तीहरूबाट नराम्रो व्यवहार भएको भएर चाहिँ म धन्न विदेश आएछु जस्तो लाग्छ कि, नत्र भने म त्यही ठाउँमा हुन्थ्यो होला, मेरो कति कुरा काट्थ्यो होला, मेरो कति मजाक बनाउँथ्यो होला जस्तो लाग्छ कि मलाई चाहिँ। म यहाँ छु, म आफ्नो तरिकाले चरा जस्तै उड्न पाएको छु, म त त्यही ठुलो मान्छु साँच्चीकै। म त भन्छु दिदी बहिनीहरूलाई पनि कसैको पनि उसमा नबस्नु, आफ्नो कमाइ गर्नु भन्छु मैले सबभन्दा होइन। घरको त्यो उसहरू टर्चरहरू सहेर चाहिँ कोही पनि नबस्नु भन्छु म चाहिँ। जब आफ्नो कमाइ हुँदैन नि सबले हेप्छ यो कुरा चाहिँ।
ब्याटल गर्ल जस्तै स्ट्रङ भएर प्रगति गरेको म छु है रे।
हामी त है बिहे गरेर गएपछि एउटा एक एक जोड कपडा थियो कि हाम्रो होइन, बुढाबुढीको एक एक जोड कपडा थियो। दिउँसोमा त्यही कपडा लगाइन्थ्यो, साँझमा त्यो कपडा धोएर सुकाएर अनि अर्को कपडा नाइट कपडा लगाएर अर्को दिन फेरि त्यही कपडा रातभरि सुकाएर त्यसलाई अर्को दिन उठेर त्यही कपडा लाएर फेरि मार्केटिङ गर्न जान्थ्यौँ कि। त्यसरी काम गरे अब ब्याटल गर्लले नेपालमा दुःख गरे हो कि। सुरुको जुन भागेर बिहे गरियो त्यसपछि चाहिँ अब भागेर बिहे गर्नु पनि हाम्रै गल्ती हो होइन, अब माया लाग्यो बिहे गरिहाल्यो आफ्नै उसले के दुःख पाइस् मङ्गलले आफ्नै ढङ्गले भन्यो नि, त्यस्तै नै हो। अब आफ्नै ढङ्गले दुःख पाइयो। अनि स्ट्रगल पनि दह्रो गरे हो, दह्रो। 250को बिहा हो हाम्रो चाहिँ, हो कि 250को बिहा हो, भुइँमै सुत्थ्यो, त्यस्तो थियो। मेरो सुन भन्ने हो भने मेरो बिहामा आएको सुन मेरो फुली पनि छैन भनेपछि आफै बुझ्नुहोस् ब्याटल गर्ल कहाँ कुन ठाउँको कस्तो खालको मान्छे रहेछ, कसरी बसेको छ, कसरी आफ्नो हिम्मत जुटाएर अगाडि बढेको छ। मेरो घरबाट घरमा भित्राउनु भयो तर हामीले घरबाट एउटा चम्चा पनि ल्याएको छैन, त्यस्तो मान्छे हो ब्याटल गर्ल। कास्ट मिल्छ, ऊ बाहुन हो, म चाहिँ छेत्री, हल्का चाहिँ मिल्दैन तर मिल्न चाहिँ मिल्छ, त्यस्तो नमिल्ने होइन।
हेलो दिदी।
भित्राउन पनि भित्राउनु भएको हो, तर हाम्रो चाहिँ अलिकति माइलो जेठाजुले गर्दाखेरि चाहिँ हामी बाहिर बाहिर भइयो, घरमा पनि बसेन, बस्न नि पाइएन, बसेन पनि, अनि बाहिरबाट विदेश आएँ।
अब आफ्नो घर बनाएपछि मात्र तिनीहरूलाई अनि देखाउनु।
अब चाहिँ आफ्नो घर बनाउने सोचमा छु।
घर बनाउने अनि भोज खान बोलाउनु पर्छ त्यस्तो जेठाजुलाई।
अनि अब घर बनाएर बस्ने, आफ्नो घर बनाएर बल्ल बस्ने।
अनि जेठाजुले बुहारीको पावर देख्छन् त्यसपछि, ए यस्ती पो रहेछन्।
होइन, मलाई उनीहरूलाई पावर देखाउनु छैन सिस्टर, दुःख पायो भने म नै हेर्छु, मलाई उस गर्नु छैन, इख्लिनु छैन, केही गर्नु छैन, म नै हेर्नु, मैले नै हेर्नु परोस् भन्छु मैले चाहिँ।
एक्लिनु हुँदैन।
उसको बुढाले केही भन्दैन भन्नेले बुढीले कस्तो अवस्थामा साथ दिएको छ भन्ने कुरामा विश्वास छ। के रे बुझिन, के भन्न खोज्या? उसको बुढाले केही भन्दैन भन्ने ले बुढीले कस्तो अवस्थामा साथ दिएको छ भन्ने कुरामा विश्वास छ।
कसलाई भन्नुभयो सुमन भुस्याल?
मैले त बुझिनँ। किन?
लड्डु सिस्टरलाई भने हो कि कसलाई भने हो? नाम के हो? जो पनि यार भिडियोमा जान्छ ढड्डु रे भन्छ है।
मैले सिस्टरले भनेकै बुझिनँ, राम्रो भन्न खोज्नु भयो होला सिस्टरले सायद, अनि अलिकति बुझिनँ कि। हेर्नु के अरे साथीहरू, त्यही भएर मान्छे के अरे हजुर नमस्ते।
हेलो बहिनी, नमस्कार, welcome.
नमस्ते।
राम्रो मान्छे के अरे तपाईँहरूले पैसावाला भन्दा पनि राम्रो मान्छे रोज्नु कहिले जिन्दगीमा दुःख पाइँदैन होइन।
हजुर,
हजुर।
म पनि बाहिरै देखियो सिस्टर। मैले भनेको के अरे बुढाले, उसको बुढाले यस्तो भनेन यो भनेन भन्ने कुरा आएको थियो नि त त्यहाँनिर। बुढीले कस्तो खालको कुन समयमा कस्तो अवस्थामा साथ दिएको हो भन्ने कुरा त त्यो आफ्नो बुढालाई थाहा हुन्छ नि त भनेर भनेको के।
ए हजुर हजुर।
ए ए
के अरे अब हेर्नु न, यही जापान आएर पनि कतिले घर बिगारेर बसे खान भनौँ न, घर नेपालमा बिहे गरेर आएर यता अरूसँग बसेर बुढालाई उहाँ फोन पनि नगर्ने, रुवाएर आफ्नो छोराछोरी भएका समेत त्यसरी बिग्रेर बसेछन्। तर मैले चाहिँ एउटा मेरो छोराछोरी थिएन, मैले छोडिदिएको भए पनि, मेरो बुढालाई छोडिदिएको भए पनि केही हुन्थेन कि, मेरो छोराछोरी थिएन केही थिएन होइन। अब हो किन भन्नु न, एक किसिमले के।
बोल्न नपाएर खुट्टु खुट्टु भएको छ।
हो।
तर मैले चाहिँ त्यो गरेन, किन भन्दा मेरो पहिलो माया हो उही हो, म अरू कसैलाई चाहँदा पनि चाहन्न, उसैलाई ल्याउने हो भनेर मैले स्ट्रगल गरेर बस्या हो कि, अनि उसैलाई नै ल्याएको हो मैले। भन्न चाहिँ भन्थे अरे कसैले, ए तँलाई लान्ने यताउति गरिदिने भने धेरै के हुन्छ नि, अब त्यस्तो टिकटकमा त्यस्तो अगाडि बढी छे तँलाई लान्ने जापान त्यसले छोडिदिन्छे ए अर्को उ गर भन्ने धेरै के त्यो भाँड्ने हुन्छ नि बिचमा के
अँ अँ
त्यो भन्ने मान्छेको छेउमा झन् गरेर देखाउनु भयो,
त्यस्तो भन्ने के
लास्टै यार रे।
प्राउड फिल भयो नि त भाइलाई, राम्रो हो नि
मलाई के बुनुलाई बोल्न नपाएर खुट्टु खुट्टु भएको छ अरे अस्मिता मलाई रे।
सिस्टर।
के मलाई तान्ने भनेको आऊ।
त्यस्तो। अनि गाह्रो छ के गर्नु, त्यही भएर मैले आफन्तीहरूको धेरै गीत गाउँथेँ नि त पहिला पहिला, हेर्नुहुन्थ्यो होला।
अँ
आफन्ती भन्ने कुरा नि सिस्टर हजुरको मात्रै होइन, सबैको त्यस्तै हो हेर्नु। अनि यहाँ नखुलाएको मात्रै हो, सबैको त्यस्तै हो हेर्नु।
हो नि,
सबैले बलेको आगो ताप्ने हो,
हो।
कौवा धेरै कराउँछ, कौवा नाम राख्नु है रे।
निभेको आगो कसैले ताप्दैन हेर्नु।
मलाई त सिस्टरहरू होइन, मलाई त जापान आएपछि म ऋणमा आएको, म ढाड्दिनँ होइन, म ऋणमा आएको हो। अनि ऋण काटेर आउँदाखेरि जो हुन्छ नि, मेरो जुन आफन्तीसँग अलिकति धेरै पैसा थियो त्यही आफन्तीले नै म यहाँ आएको एक महिनामै मलाई पैसा अत्ताएको के, त्यस्ता हुन्छन् आफन्ती, थाहा छ, पैसै
अँ
हो त्यो
खाइदेला जस्तो गरेर।
मेरो त कोही छैनन् आफन्ती साफन्ती पनि, झ्याउ पो लाग्छ।
ओइ अस्मिता बहिनी,
हो। किन दिदी, अघि मलाई त्यो सम्भम दिदी आउँदा तान्नु पर्दैन?
अनि तिमी आएको थिएनौ अनि?
ए सब
फतौरी दिदी आएको देखिरहेको थिएँ, तान्नु नै भएन। मलाई कस्तो बोलाउन लागेको थियो।
हो नि, आफ्नै मान्छेले खुट्टा तान्नु।
म बोल्नु रे भनिदिन्छु ल।
नै पर्दैन अब।
अस्मिता बहिनी पनि कोही छैन तिम्रो?
ए कोही छैनन्, मलाई चाहिँदैन।
हाम्रो मस्तु कता गइन् क्या आजकल, मस्तुलाई नै भेटिनु।
अँ भाइ, मैले नि भेटाएको छैन मस्त।
छन त छन्, तर भए पनि ए, छन त छैनन् भन्दा छन्, के छन् के छन्।
सबैको त्यस्तै हो कि आफन्ती भनेका।
बरु टाढाकाले माया गर्छन्, नजिकका ऊ भन्नेले त राम्रो राम्रो केही गर्दैन।
हो नि, हो नि, यो कुरा साँच्ची के हो।
खै भन्यो बोने।
मेरो भिडियोमा होइन कमेन्ट हुन्छ नि, आफन्तीले गर्दैनन् के कुनै पनि भिडियोमा, जति चाहे राम्रो बनाऊँ चाहे नराम्रो बनाऊँ होइन, कुनै पनि भिडियोमा लाइक कमेन्ट गर्दैनन् के।
त्यो हजुरको प्रगति देख्न नसकेर।
अँ ज्यालस चाहिँ लास्टै हुँदो रहेछ, त्यो चाहिँ म बुझेँ कि साँच्चीको भने।
उनीहरूलाई हजुरप्रति जेलस हुन्छ नि, त्यही कारणले हो के सिस्टर।
बरु बाहिरको मान्छेले कमेन्टहरू लाइकहरू गरिदिनुहुन्छ।
जेलस भएर हो, गरेर खाएको देख्नै नसकेर, अगाडि बढेको देख्नै नसकेर हो त्यो।
उन हो, अनि त्यही भएर
मलाई त
गाह्रो छ गाह्रो।
म फेरि अलिकति छुचो बानीकै छु, एकदम मुख छुचो छ मेरो चाहिँ, मुख यो पेटा राख्नै सक्दिनँ कि।
कलौतीले सब डिलिट गरिछे दिदी रे।
म पनि त्यस्तै छु हो दिदी। अनि त्यही भएर पनि सायद त्यही भएर पनि पर पर गएका होलान्। रिस उठिहाल्छ त आफूलाई, केही भन्नै हुँदैन।
अनि भन्छन्, अनि भनेपछि आफूलाई नि फर्काउन मन लागिहाल्छ फेरि।
अनि आफू गलत नगर्ने अनि हो भने सहनुपर्छ यताउति, छोरी मान्छे भएपछि किन सहने हो र?
अह, म नि गल्ती नगर्ने, गल्ती गरिनँ भने त अनि त्यही हो।
तिमीहरू चाहिँ एकछिन है, म 5 मिनट गरेर आउँछु।
म त झन् कस्ती थिएँ सिस्टरहरू सुन्नु न, के अरे एउटा बाजे थियो क्या हाम्रो घर नजिकै। अनि त्यो बाजेले चाहिँ के भन्ने भन्दा, अब म सानै थिएँ भन्नाले अब यस्तै 16-17 वर्षको थिएँ कि, मेरो बुढासँग लभ थियो त्यति बेला पनि। अनि के गर्ने, त्यो बाजेले चाहिँ हाम्रो घर आएर जहिले बिहेको कुरा गर्ने कि, ए नानी यस्तो उस्तो केटो आएको छ यस्तो भन्ने होइन। आफ्नो घरमा म भन्दा जेठी चाहिँ नातिनी थियो कि उसको होइन। अनि एक दिन त म त के भन्थेँ, तपाईँ त्यति नै बिहा गरिदिन हतार छ भने आफ्नो नातिनीको गरिदिनु न, खालि अर्काको घर आएको आएको है अनि अर्काको बाबुआमालाई खालि कुरा गरेको गरे गऱ्यो, म यस्तै भनिदिएको कि। लास्टै छुचो चाहिँ यो बानी, मेरो बोल्ने बानी चाहिँ लास्टै छ छन चाहिँ। त्यस्तै भनिदिन्थेँ कि म फेरि चित्त बुझेन नि बुझेन। अनि आफ्नो नातिनीलाई चाहिँ नदेख्ने, अर्काको घर आएर उसले पालिदिन परे जस्तो कि। फेरि यति चासो हुन्छ है अलिकति बढेपछि के अलिकति उमेर पुगेपछि आफ्नो घरकालाई भन्दा बिहा गरिदिन हतार बाहिरकालाई हुँदो रहेछ। यो कुरा चाहिँ ख्याल गर्नुभएको छ छैन?
अहिले उनीहरूको चाहिँ उहाँ छोरी नातिनी के ऊ के
अस्मिता।
अनि
अरे उहाँ मभन्दा ठुला ठुला 23, 24, 25 वर्षका पुगिसकेर उनीहरूको तपाईँ आफ्नै गरिदिनु न भन्छु, अनि कुरा गर्दैनन्। अनि मलाई चाहिँ अझ के अरे त्यो तपाईँको छोरीलाई बिहे गर्नुपर्छ यस्तो उस्तो के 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 भन्छन् भने, अनि तपाईँको आफ्नै छोरी चाहिँ त
के भयो?
ए खसाक र खुसुक, खसाक र खुसुक सुरु हुन्छ के घर बाबुआमासँग। अनि आफ्नै छोराछोरीलाई गरिदिनु नि त्यस्ता मान्छे त्यति राम्रो बेसरी राम्रो आए पनि तिनीहरूले छोड्थे त आफ्नैलाई बिहे गरिदिन्छन् नि होइन।
साह्रै मसीको साह्रै माया लाउने के त्यस्तो अवस्थामा छ रे। हो नि।
त्यही भएर ब्याटल गर्लले किन साथ दिएको हो र ब्याटल गर्ल बिचमा किन घुसेको? नत्र म घुस्दै घुस्दिनँ नि। ब्याटल के अरे मुसी ऐपछि जस्तो अवस्थामा भएको भए म उनीहरूको त्यो कन्ट्रोभर्सीमा छिर्ने मान्छे नै होइन। अहिले मुसी कमजोर छ, उसको बच्चा भर्खरै के अरे हस्पिटलबाट ल्याएको छ, अनि त्यस्तो रुँदा रुँदा आँखा सुन्ने र त्यस्तो सुत्केरी अवस्थामा समेत अनि त्यस्तो भएको मान्छे देखेर मैले साथ दिएको हो उसलाई खासमा भन्नु पर्दाखेरि।
ढड्डुलाई कराउनु न कति आनन्द लाग्छ रे।
त्यो ढड्डु मर्छ अब यत्तिकै डिप्रेसनमा गएर। त्यसको त अब त ऊ पनि चल्दैन पसल पनि साथीहरू।
पसलको बारेमा नै कुरा गरेको थिइन् नि साँच्ची। काठमाडौँमा पसल खोल्न लागेको रे।
जब मान्छे नै मन नपरेपछि त कसले सामान अर्डर गर्छ हौ? ओहो हाम्रो बुनु त
मनु दाई आउनुभयो आउनु दाई माथि।
बोल्न नपाएर खुतुल खुतुल भइरह।
किन नकराउने हो र, कराउने हो नि त्यो ढड्डु बिचरा खोल्न समेत अब त्यसले खोल्न बाँकी के छ र? उसको इज्जत सबै डामाडोल पारिदिइहाल्यो के अरे, अब खोल्न बाँकी के छ र त्यो ढड्डुले? अब त चुप्प लाग्ने भयो नि त्यो ढड्डु।
एपी भन्ने हेरी ढड्डुकै त्यो मितिनी आइछ क्या हो।
अँ, त्यही भएर भने छ यार रे यार ओ बहिनी कसलाई भने यार।
जाऊ तिमी त्यही ढड्डुसँग बरु उहाँ डिप्रेसनमा छिन् क्या, गएर एकछिन सम्झाएर आऊ। यहाँ आएर बस।
लाटीहरू रे भात खाऊ लाटीहरू रे दाइले आउनु दाइ माथि मानु दाइ।
यस्तो हो क्या मन दाई welcome छ, नमस्कार मेरो दाई।
ओए त्यो ढड्डुलाई त सबैले कसले पिटेछ क्या, त्यो निलै डाम डाम छ त है फेरि।
होइन, एक्सिडेन्ट भएको
त्यो गाईलाई हानेर अरे स्कुटीले।
हो र।
ओइ लाठीहरू, तिमीहरू चाहिँ को ढड्डो भने के कस्तो?
दाइ नमस्ते।
ए त्यो
दाई दाई नमस्ते, दाई नमस्ते।
नमस्ते बुनु। हजुर नमस्ते बुनु। यो मलाई चाहिँ के एउटा कुरा चाहिँ भनिहाल्छु ल, तिमीहरू चाहिँ अब बरु म अपोनेन्टमा गएर बोल्छु, त्यो बसन्ती बहिनीले चाहिँ केही पनि नभन। उसले चाहिँ आफ्नो जिन्दगी आफ्नो तरिकाले जिरहेको छ, अरूलाई भन्छौ भने चाहिँ ओके छ। बसन्ती बहिनीले चाहिँ होइन कसैले गलत भनेपछि तिमीहरू पनि मेरो बहिनीहरू होइन, यति बुझ।
दाई हामीले उही बसन्तीको लागि बोलिराखौँ के, बसन्तीको पक्षमा हामी पनि दाई।
ए
ढड्डु भनेको बसन्तीको त्यो बसन्तीलाई भिडियो उठाएर उ गर्नेवाली क्या दाई।
ए त्यो बसन्ती जस्तो त हुन त्यो भिडियो बनाउने तिनीहरूले फर्स्ट बिहे गरे पनि बुढोहरूले चाहिँ अब कस्तो के गर्छ व्यवहार भन्ने थाहा। ऊ त खुसी छ, उसले आफै भनिरहेको छ, उसको आफै उसको बुढोले भनिरहेको छ हौ म खुसी छु, मेरो छोरो छ, म कमाइरहेको छु, खुवाइरहेको छु, मेरो बुढीलाई खुसी पारिरहेको छु भने चाहिँ अरूले कुरा काट्दैन भने चाहिँ थुक्क त्यो कुरा काट्ने मान्छेहरू चाहिँ कतिको सोचको रहेछ भने के।
डागर रे त्यसले रे।
भोलि पर्सि कामदार राख्यो भने पनि त्यो मनोजले चाहिँ राख्दैन होला कि यो कुरा काट्नेहरूलाई पनि।
तँलाई धेरै पछि देखेँ रे।
दाइ त्यो ढड्डुलाई आइमाई मान्छेसँग रिस हो के, छोरा मान्छे फेरि मन पराउँछ त्यसले।
ए
दाइलाई खोज्न खोजी थिएँ पाइने के त्यही भएर।
अबुई त्यो मनोज एउटामा के गर एक दिन अगाडि के गरेर कमेन्ट हानियो भने त्यो शिव दाई र मनोज दाईको त्यो दुइटाको भिडियो रहेछ शिव दाईकोमा गएर त मलाई त मनोज दाई देखेपछि त कस्तो आँसु आउँछ बिचरा, कस्तो अनुहार देख्दाखेरि नि कस्तो आँसु आउँछ भनेर कमेन्ट हानिहे भाइ।
ए कमेन्ट हानेर अझ अनि भोलिपल्टबाट कथा सुरु गरिखेन।
अस्ति पाइने अँ त्यो कमेन्ट हानि हो कि।
हेलो सबैजनालाई नमस्कार छ, म बबलगमको तर्फबाट होइन। अब जे छ जस्तो छ चलिरहेछ, बिचरा राम्रै जिरा जस्तो जे भए पनि मनोज भाइले राम्रो गरेको छ, बसन्तीले नि जहाँ जे भए पनि राम्रै गरिरह, खुट्टा तान्नेहरू लाग्या हो, केही हुँदैन होइन, सधैँ सत्यको जित हुन्छ होइन।
हजुर हजुर
यो खुट्टा तान्नेहरू चाहिँ
हजुर।
हो दाइ।
अब अर्काले गरिखाएको गरिरहेको कार्यलाई देखेर त्यस्तो गरे हो, पिर नगर्नु, केही हुँदैन, सत्यको जित हुन्छ
कति राम्रो बेबीको बोली।
है।
हस् हस्, thank you so much.
Babli brother हो कि सिस्टर हो, माया छ है, माया
मनु
मान्छे जस्तै
छ।
भाइ हजुरलाई धेरै माया छ, म सबैजनालाई चिन्छु, एकमुष्टमै चिन्छु, यहाँ प्राय ब्याटल
बेबीको बोली रहेछ।
ल
गर्लाई त झनै चिन्छु,
चोली चेन्ज गरेर आउनु भयो उहाँले।
ल माया छ नि।
मनु भाइलाई झनै चिन्छु, बुनु त डान्सर एकदम राम्रो, पहिला डान्सर
ए
पाँडे हो, पाँडे, पाँडे हो भाइ,
बुनुलाई नै
यहाँ यहाँ
पाँडे।
चिन्छु। अनि कहनु है,
यहाँ धेरै धेरै मान्छे भएर चाहिँ चिन्न सकेन कि बबल गम एकदम धेरै माया है त।
हजुरलाई नि धेरै माया।
ए पाण्डु हो कि पाण्डु?
अनि म झन् मनोजलाई दुवैजनालाई झन् नजिकबाट चिन्छु फेरि
राम्रो गुड,
होइन,
मलाई कतिको
राम्रो राम्रो
उनीहरूले।
नजिकबाट चिन्नुहुन्छ?
भन्नुपर्छ।
हजुर
मलाई कतिको नजिकबाट चिन्नुहुन्छ?
तिमी त झन् उता उता हो, म चिन्छु कि तिमीलाई, अब यहाँ भनिनँ मैले, अलि यहाँ यसरी आएछु भन्न मिल्दैन र होइन।
हो नि, हो नि।
हजुर।
सिधै कुरो भन्नुपर्दा रमाइलो गर्ने हो, रमाइलो गर्न आउने हो, यी खुट्टा तान्नेको पछि कहिले पनि लाउने होइन के।
हो के हो?
अब यहाँ एउटाले के भन्नुभएको छ, सङ्गीता सेन्चुरीले हिजो त मेगासँग त गराउनु भयो त भन्नुभयो। किन भन्दा मेगासँग मलाई बोल्नु नै छैन। त्यो मेगा भनेको आफ्नै पहिला अपबाट डाउन गराएको मान्छे हो, त्यस्ता मान्छेसँग बोलेर काम पनि छैन। अब उसको
यस्तो हो दुईजना, यस्तो हो कि छोडिदियो ब्याटल गर्ल, बिचरा उनीहरू दुईजना मिलेर सङ्घर्ष गरेका छन्, काम गरेका छन्, रात दिन खट्या छन्, प्रगति गरिरहन् होइन।
अँ हो।
त्यही भएर हामीले सधैँ सबैजनाको राम्रो होस् भन्नुपर्छ के।
हो त्यो भन्नुपर्छ।
गुड गुड गुड
गएर
सुरु
एकदम
मेगा त उहाँ मुरमुरी छन् कि उहाँ मुरमुर
हो, पहिला जे भयो गयो सिद्धियो होइन, तर अहिले
यस्तो
सही हो।
राम्रो तरिकाबाट जिराख त,
त्यस्तो भन्दै भिडियो बनाए। यता सुन्नु न, whatever girl whatever girl whatever girl गर्दै भिडियो बनायो कि फेरि इङ्ग्लिस कति दिएको अरे फेरि मलाई।
अँ छोड्दिनँ रे अब तपाईँलाई दिदी ब्याटल।
त्यही भएर छोडिदिनु होइन। म दुवैजनालाई एकदम राम्रो मान्छु, उनीहरू दुवैजना राम्रो छ होइन।
बबल गम ब्रदर, यो ब्याटल बहिनी पनि अलि बढी बोली है आज चाहिँ, यसलाई पनि आज तह लगाउनु पर्छ।
हजुर
चुप
होइन होइन, ब्याटल गर्ल ठिकै छ, आफ्नो ठाउँमा ठिक छ।
होइन, जिस्केको के होइन बहिनी राम्रो हो कि।
अनि
हजुर हजुर
म चाहिँ यस्तो यस्तो दिन पनि आउन सक्छ कि बहिनी, आज कुरा काट्नेहरू भोलि पर्सि आफ्नै मम्मी बुवाले चाहिँ बिरामी हुँदै रोडमा बसिरहेको होला नि, त्यही मनोजले चाहिँ उसले कति उसलाई चाहिँ म एकदम साथी छैन र पनि उसको भिडियो आउँछ नि, उसले कति स्ट्रगल गरे के भने भोलि पर्सि छ नि त्यही कुरा काट्नेहरू बिचरा हात जोडेर चाहिँ प्लिज मेरो मम्मीलाई मेरो बाउलाई हस्पिटल लगिदिनु भनेर चाहिँ रोडमा रोक्न सक्छन्। त्यति बेला मनोजले पनि इग्नोर गर्दैन होला। र हिजोको दिनमा जे भए पनि तिमीहरूले गरे भए पनि म लगिदिन्छु, किनकि मेरो चाहिँ त्यो गर्ने एउटा भावना भने चाहिँ लगिदिनु पर्ने अवस्था आउन सक्छ कि। मनोज भने त्यत्तिको बुझ्ने मान्छे रहेछ भन्ने उसको भिडियोबाट थाहा हुन्छ कि बुनु,
हो नि,
सही भन्नुभयो तपाईँले।
भिडियोबाट थाहा हुन्छ कि बुनु, हो कि होइन?
त्यही भएर
ल बबल गम ब्रदर
हो नि।
हो होइन, उसले
हो कि होइन? भिडियोबाट थाहा हुन्छ कि बुनु?
हो कि होइन?
उसँग त म रियल एकदम भेटघाट भइवरी गफ हुने मान्छे हो होइन, दुवैजनासँग।
ल होइन, ऊ त ऊ भयो।
अनि
मलाई चाहिँ मनपर्ने भनेको बुटोलको चाहिँ एउटा त्यो मनोज, अनि एउटा भट्टाई किस्ने, अनि एउटा अर्को दाइ छ त्यो चुनावको बेला चाहिँ रुनु भएको दाइ।
भट्टाइ किस्ने हजुर, नवराज
तपाईँहरूले चाहिँ के भने चाहिँ त्यो रुनु भएको थियो नि त्यो दाइको, मलाई ठ्याक्कै रातो कार छ त्यो दाइको पनि। म उहाँ तिनजना चाहिँ जहिले पनि हेर्छु।
गणेश दाई, गणेश दाई हो।
गणेश दाई।
हो, गणेश दाइ, गणेश दाइ हो। म
अनि म मन पर्दैन दाई।
गणेश राजखानी दाई, राजखानी दाई भनेपछि चिनिन्छ कि गणेश दाई।
राजखानी अब किन्न जाने मान्छे हो कि गणेश दाइ होइन? मैले त्यो तिनजना हजुर।
दाई, मनु दाई, अनि ब्याटल गर्ल मन पर्दैन?
लाठी तिमी बहिनी भए त मन पर्ने भए यहाँको नभए चाहिँ के टिकटकमा अरू थिएन नि त, लाइभ आएको बाँदर नि काहीँ मोटी अहिले।
अनि माइला दाई कस्तो लाग्छ बुटोलकै हो माइला दाई पनि?
नमस्ते।
माइला दाईलाई त नहेप्नु है दाई।
ए माइल दाइ त अब के भनौँ, माइल दाइको त कुरै नगरौँ, बिचरा बुढो यार। म त छ्याट, अब के भनौँ होइन, राम्रो हुनुहुन्छ।
तर बुटोलको टिकटकरहरू धेरै हुनुहुन्छ नि तर है।
छन् कि, तर मलाई चाहिँ हेर बहिनी, मलाई चाहिँ अनि अर्को चाहिँ एमलाल दाईको भिडियो पनि एकदम कस्तो राम्रो लाग्छ होइन, तर उहाँहरूले चाहिँ गलत गरेकोलाई चाहिँ गलत पनि भन्छ, मजाले खुलेर भन्नुहुन्छ छन् के। म हाम्रो पश्चिमतिरबाट चाहिँ त्यस्तो कोही पनि छैनन् होइन, छन् त छन्, उनीहरू त्यति उदाएका छैनन् भए पनि अब किनकि यो मनोज भयो होइन, अनि त्यो भट्टा किस्ने भयो, अनि त्यो गणेश दाई हुन्छ।
हजुर।
मलाई एकदम गणेश दाईको जीवन म धेरै हेर्छु कि बहिनी, किनकि म पनि अब पोर फ्यामिलीबाट हो, गरिब फ्यामिलीबाट स्ट्रगल गरेपछि हरेक कुराहरू हुँदो रहेछ भन्ने थाहा हुन्छ नि त। सिक्ने हो कि हामीले रिस गर्ने होइन कि सिक्ने हो, कसरी चाहिँ के भएको रहेछ जिन्दगी
हो दाइ।
सही भन्नुभयो।
भनेर चाहिँ सिक्ने हो के,
हो नि, हो नि।
रिस गरेर हुन्छ त हुँदैन नि त।
उनीहरूले त यहाँ अहिले यस्तो हो कि मान्छेले कुन स्थितिबाट कहाँनिर पुगेको, कसरी गरेको, त्यो बिचको श्रृङ्खला बुझ्दैन कि एकैचोटि मान्छे कहाँ के गर्दैछ, कहाँ कसरी गरेछ त्यो बुझ्दैन होइन।
हो नि,
मान्छे एकैचोटि अगाडि ए यो त यसो गरे रहेछ भनेर भनिदिए भयो, उसले गरेका दुःख चाहिँ कहाँ छन् त
हो नि,
होइन।
हो।
मेहनत दुवैजना मिलेर मेहनत गरेका छन्, गरेछन्, प्रगति गर्दैछन्, भइरहेछ, राम्रो छ, चलिरहेछ। अब अहिले आएर त्यो बिचा हुँदैन, खाँदोको चाहिँदैन, तिनीहरूको कुरा ल्याएर त्यो पकडमा होइन।
हो नि।
अनि
बबल गम यस्तो कि मलाई चाहिँ फेरि यस्तो कि गाली गरेको त्यो मान्छे, गाली गर्ने मान्छेहरू चाहिँ प्राय चिनेको हुन्छ कि बिचरा बुढेहरू कहाँ के गरिरहेछ, उनीहरू अरूलाई गाली गर्दै हिँडिरहेछ कि उनीहरूको बुढी होइन अरूसँग मस्त भएको देखा हुन्छ कि बबल गम ब्रदर, किनकि यो रियालिटी हो, मैले देखेको कुरा के
हजुर।
हो।
साँच्ची हो, मैले देखेको कुरा रियालिटी हो। यहाँ केटाहरू चाहिँ इनबक्समा चाहिँ मलाई इनबक्स होइन लाइभमा आउँदाखेरि, म लाइभमा आउँदाखेरि चाहिँ मलाई चाहिँ जण्या भनेर चाहिँ गाली गरेर हुन्छ, तर उनीहरूलाई थाहा हुँदैन, उनीहरूकै बुढी मलाई चाहिँ एसएमएस गरेर हुन्छ कि यहाँ छोडिदिनु, यहाँ बुढोसँग कति बोल्या भनेर के। अब के गर्नु, बिग फ्यान मेरो हुन्छ नि त, अब मैले के मेरो गल्ती हो त होइन नि त।
दाइ हँसाउनु।
नानु दाइ के हो?
यो लाठी साँच्ची हो के बहिनी, मैले चाहिँ त्यो रियालिटी ट्रुथ कुरा बोले के, किनकि मलाई चाहिँ यस्तो हो कि यहीँनिर पनि होइन, जस्तै बबल गम बोर्डर होइन, किनकि मलाई गाली गर्न पनि सक्नुहुन्थ्यो नि त, किनकि म त जहाँ गए पनि राम्रो हरेक कुराहरू बोल्छु होइन, मेरो रियल प्रोफाइल हो, म कसैसँग म बोल्नु पर्ने ठाउँमा गलत पनि बोल्छु, मिठो पनि बोल्छु कि होइन, त्यो बोल्ने ठाउँमा बोल्छु नि, तर म त्यस्तो मलाई चाहिँ गलत भन्नेहरूलाई चाहिँ म यस्तै जवाब दिन भन्छु कि बिचरा मलाई गाली गर्छ कि उनीहरूको बुढीले मलाई सताइरहेको हुन्छ म्यासेज गरेर, मनु भयो यार भयो, मेरो बुढोलाई नसताइदे प्लिज, त्यो त्यस्तै हो भनेर चाहिँ भन्छन्। अनि के गर्नु लाठी
आयो, गाह्रो छ गाह्रो।
हो, अनि के भन्नु त अनि? हो कि होइन मोटु भन त बुनु।
हो दाइ हो।
अनि अब के भन्नु त, अब एक्लो मान्छे भएपछि यस्तै हो। तर म त्यही भन्छु, किनकि कसैलाई चाहिँ हात हाल्नु औँला उठाउनुभन्दा पहिले उसको चाहिँ हिस्ट्री के हो सबै बुझ्नुपर्छ। त्यही भएर चाहिँ मलाई त्यो बोल्न मन लाग्दैन।
मान्छेहरू आफै पतन हुन्छ के। म भनेर चाहिँ कसैले पनि म भन्दैमा कोही म हुँदैन के बुनु। किनकि सबैले माया गरेपछि सबैले चाहिँ तपाईँ नै हो भनेपछि हुन्छ नि त। अनि अब त्यो अब हिजै म त्यो कान काटेकोमा गएको थिएँ, यो मोटो बहिनीले हेरिरहेको रहेछ। मलाई चाहिँ यो यहाँ जहिले पनि बोल्थेँ, साथी थिएन नि त हिजो बहिनी।